2 मे 1981। जीवात्मा जगतमा अरू लोकहरूको यात्रा। जीवात्मा जगतमा 7 लोक छन्। ती मध्ये सबैभन्दा तल्लो प्रथम लोक हो र सबैभन्दा माथिल्लो सातौं लोक हो। त्यसैले तपाईका राम्रो कर्महरू र पापहरूको अनुसार तपाईको अवचेतन मनले तपाईलाई त्यो लोकमा लैजान्छ जसको लागि तपाई योग्य हुनुहुन्छ। कुनै पनि मानिस त्यो लोकभन्दा माथि जान सक्दैन जसको लागि ऊ योग्य छ। यस्तो आत्माको लागि माथिल्लो लोकको यात्रा गर्न असम्भव हुन्छ, किनभने त्यो लोक उसको लागि अदृश्य हुन्छ। उसले आफ्नो लोक वा त्योभन्दा तलको लोकहरू मात्र देख्न सक्छ। जे भने पनि यदि केही आवश्यक शर्तहरू पूरा भएमा पाँचौं लोक वा त्यसभन्दा माथिको आत्मा माथिल्लो लोकहरूको यात्रा गर्छन्। ती शर्तहरू यस प्रकार छन्। 1. यदि त्यो आत्मालाई कसैले माथिल्लो लोकबाट आमन्त्रित गर्छ भने ऊ त्यहाँ जान सक्छ। 2. त्यो माथिल्लो लोकको उच्च भली आत्माद्वारा उक्त आत्मालाई अनुमति दिन्छन् भने। 3. त्यो आत्माले विशेष प्रशिक्षण प्राप्त गरेको छ भने। 4. त्यो आत्माले सुरक्षात्मक अङ्गरखा लगाउनु पर्छ जसद्वारा अत्यधिक चम्किलो उज्यालोले उसको आँखा अन्धो हुँदैन र अत्यधिक हल्का वातावरणले उसको सास रोकिँदैन, किनभने उसको आत्मा उच्च लोकका आत्माहरूको तुलनामा केही भारी हुन्छ र अङ्गरखाको आवश्यकता पर्छ जसले उसलाई अलि हल्का बनाइदिन्छ। तपाई त्यो उच्च लोकमा धेरै समयसम्म रहन सक्नुहुन्न र त्यहाँ बारम्बार जान पनि सक्नुहुन्न। तपाई पाँचौं लोकबाट छैटौंमा र छैटौं लोकबाट सातौंमा कहिलेकाहीँ मात्र जान सक्नुहुन्छ, त्यो पनि थोरै समयको लागि। 6. प्रत्येक लोकका शासक, राजा वा प्रमुखलाई त्यो लोकको उच्च भली आत्मा भनिन्छ। हामीले यस्ता यात्राहरू गरिसकेका छौँ। हामी मध्ये केहीलाई सातौं लोकमा जाने भव्य सौभाग्य र सम्मान प्राप्त भएको छ। जे भने पनि हामी सबैले तल्लो लोकहरूमा जति पटक चाहन्छौँ त्यति पटक जान सक्छौँ र त्यहाँका आत्माहरूलाई सुधार्न सक्छौँ। हामीले तल्लो लोकहरू जस्तै पहिलो, दोस्रो, तेस्रो लोकको यात्रा गर्यौं भने हामीलाई सुरक्षा प्रदान गर्ने अङ्गरखाको आवश्यकता पर्छ। त्यो सुरक्षात्मक अङ्गरखाले हामीलाई सबै दुष्ट र खराब आत्माहरूको अगाडि अदृश्य बनाउँछ, ताकि यसले तिनीहरूका खराब तरङ्गहरूले हामीलाई कुनै क्षति पुर्याउन नसकोस्। पहिलो, दोस्रो र तेस्रो लोकका आत्माहरू आफ्नो लोकबाट बाहिर निस्कन सक्दैनन् जब उनीहरूले साँचो मनले पर्याप्त पश्चाताप गरिसकेका छन् र उनीहरूलाई उच्च लोकका दयालु आत्माहरूद्वारा मार्गदर्शन गरिएको छ। यो तब मात्र सम्भव हुन्छ जब भली आत्माहरूलाई पूर्ण विश्वास हुन्छ कि तल्लो लोकको आत्माले फेरि कहिल्यै त्यो पाप गर्दैनन्। आत्माले त्यसपछि पृथ्वीमा पुनर्जन्म लिएर मानिसहरूप्रति गरेका दुष्कर्महरूको कर्मफल भोग्नुपर्छ। यसमा कहिलेकाहीँ सयौं वर्ष पनि लाग्न सक्छ, तर कहिले केही वर्ष मात्रै लाग्नेछ। यो पूर्ण रूपमा प्रत्येक आत्माको आफ्नै हातमा हुन्छ। धेरै आत्माहरू केही सय वर्षभित्रमा निम्नतम लोकबाट उठेर उच्चतम लोकमा पुगेका छन्। केही आत्माहरू जसले आफ्नो सम्पूर्ण आध्यात्मिक जीवनमा कहिल्यै पनि पहिलो, दोस्रो, तेस्रो लोक देखेका छैनन्। प्रत्येक आत्माले आफ्नो आध्यात्मिक यात्रा चौथो लोकको पाँचौं तहबाट सुरु गर्छन्। धेरै आत्माहरूले धेरै छिटो उन्नति गरेका छन्, जबकि अरूहरूलाई हजारौं वर्ष लागेको छ र अझै पनि धेरै आत्माहरू यस्ता छन् जुन धेरै युगदेखि निम्न लोकमा रहेका छन्। आत्माहरूको लागि कुनै निश्चित नियम वा समय छैन। यो प्रत्येक आत्मामा निर्भर गर्दछ। यदि सुधारको इच्छा दृढ र साँचो छ भने आध्यात्मिक प्रगति गर्न थोरै समय लाग्छ। 3 मे 1981। ईश्वरको न्याय। सर्वशक्तिमान ईश्वर दया, प्रेम र न्यायको सागर हुन्। उनले कसैलाई अन्याय गर्दैनन्। धेरै मानिसहरूले सोच्छन् ईश्वरले उनीहरूलाई न्याय गरेका छैनन्। उनीहरूले यस्तो सोच्नुको कारण के हो भने वास्तवमा उनीहरूलाई थाहा छैन सही के हो र गलत के हो। मानिसहरूले ईश्वरलाई अन्याय मान्नुको वास्तविक कारण पनि यही हो। उदाहरणको लागि हामी तपाईलाई एउटा आत्माको बारेमा बताउँछौँ जसलाई हामी सुरेश नाम दिनेछौँ। सुरेश पृथ्वीमा धेरै नै लोकप्रिय र प्रसिद्ध व्यक्ति थियो। उसले विभिन्न दान पुण्यका कामहरूमा हजारौं रुपैयाँ चन्दा दिन्थ्यो। उसले धेरै मानिसहरूलाई रोजगारी पनि दियो र आवश्यक परेकाहरूको लागि भोजन, लुगा, घर पनि दिन्थ्यो। आफ्ना यी कामहरूबाट ऊ निश्चिन्त थियो कि उसले अवश्य पनि उच्च लोक प्राप्त गर्नेछ। जब पृथ्वीमा उसको मृत्यु भयो त्यसपछि उसको अन्त्येष्टि भव्य समारोहका साथ गरियो। सबै मानिसहरूले भनिरहेका थिए ऊ एकदम ठूलो पुण्यात्मा हो। सुरेशको एउटा मूर्ति धार्मिक संस्थामा राखियो जसको स्थापना उसैको सहयोगबाट भएको थियो। जब सुरेश जीवात्मा जगतमा आयो त्यसपछि उसले आफूलाई निम्न लोकमा पायो। ऊ क्रोधित भएर चिच्याउँदै सोध्यो, कहाँ छ ईश्वरको न्याय? मैले यति दान दिए कि पृथ्वीमा मानिसहरूले मेरो पूजा गर्थे। यहाँ मलाई ईश्वरले यो नर्कमा राखेका छन्। आज कहाँ गयो उनको न्याय? उनी सबैभन्दा ठूलो निर्दयी र अन्यायी हुन्। उनी अहंकारी हुन्। धेरै भली आत्माहरू उसको नजिक पुगे र उनीहरूले उसलाई अनुरोध गरे। उसले शान्त भएर उनीहरूको कुरा सुनोस् र यो जानोस् कि उसको यो स्थिति हुनुको मूल कारण के हो। उनीहरूले उसलाई भने, उसले आफैसित यो प्रश्न गरोस् ताकि उसले त्यो दान पुण्य किन गर्यो, त्यसको पछाडि उसको उद्देश्य के थियो। सुरेशले भन्यो, मैले त्यो सबै त्यसैले गरे ताकि म स्वर्गमा जान सकूं, तर हेर्नुस् त म कहाँ छु। भली आत्माहरूले उसलाई सम्झाए, तिमीले जे जति गर्यौ त्यो सबै निस्वार्थ भएर गरेनौ। के यो साँचो होइन? तिमीले सबै कुरा आफ्नो लागि स्वर्गमा स्थान पाउनको लागि गरेका थियौ। सुरेशको जवाफ थियो, हो, यो साँचो हो, तर के हाम्रा धर्मगुरुहरू, पुजारीहरू र दार्शनिकहरूले हामीलाई यो भन्दैनन् कि यदि हामीले गरिबहरूलाई सहायता गरौँ, उनीहरूलाई खाना, लुगा, रोजगारी र बस्ने ठाउँ दियौँ भने हामीले स्वर्ग पाउनेछौँ? ईश्वर, पुजारी र दार्शनिकहरू मिलेर मलाई मूर्ख बनाए। उनीहरूले सुरेशलाई सम्झाए कि सर्वशक्तिमान ईश्वरले उसलाई धोका दिएका छैनन्, बरु धोका त ऊ आफूले आफूलाई दिएको छ।
किनभने उसले गरेका ती सबै पुण्य कार्यहरूमा प्रेम र उदारता थिएन। उसका कर्महरू सत्कर्म पनि थिएनन् र निस्वार्थ पनि थिएनन्। उसले ती सबै कर्महरू आफ्नै स्वार्थपूर्ण उद्देश्यले पाप गरेपछि ईश्वरलाई घुस दिएर स्वर्गमा जानको लागि गरेको थियो। उसको उद्देश्य आफ्ना पापहरू लुकाउनु मात्रै थियो। यसमा सुरेशले क्रोधित भएर भन्यो, यो गलत छ, मसँग ठुलो अन्याय भएको छ, म स्वर्गमा हुनुपर्छ, म स्वर्गको लायक छु, किनभने मैले आफ्ना पापहरू धुन र स्वर्गको आनन्द लिन धेरै राम्रा कामहरू गरेको थिएँ। त्यसको बदलामा ईश्वरले मलाई धोका दिएर यो नरकमा राखेका छन्। यस्तो निम्न लोकमा आएपछि उसलाई यति ठुलो झड्का लाग्यो कि उसले राम्ररी सोच्न पनि सकेको थिएन। उसले पण्डितहरू, धर्मगुरुहरू र ईश्वरलाई गाली गर्यो, तर उसले यो बुझेन किनकि उसले गरेका पापहरू हजारौं दान दिएर स्वार्थपूर्ण उद्देश्यद्वारा धुन वा पखालिन सकिँदैन। तपाईले कति दान गर्नुभयो त्यसले केही फरक पर्दैन। आफ्ना पापहरूको फल तपाईले भोग्नै पर्छ। यदि तपाईले आफूले गरेको कामको लागि साँचो मनले पश्चाताप गर्नु भएन र जे भए पनि तपाईले जसको नोक्सानी गर्नुभयो त्यसको भरपाई गर्नु भएन भने तपाईले आफ्ना पापहरू धुन सक्नुहुन्न। त्यसकारण तपाईले देख्नुहुन्छ कि धेरै मानिसहरूमा यस्ता गलत धारणाहरू हुन्छन्। त्यसकारण तपाईले देख्नुहुन्छ धेरै मानिसहरूमा यस्ता गलत धारणाहरू छन्। उनीहरूले धेरै दान पुण्य गरेका छन्, त्यसकारण स्वर्ग प्राप्त गर्नेछन्। यदि तपाईले यस्तो स्वार्थपूर्ण उद्देश्यले राम्रो कामहरू गर्नुहुन्छ भने स्वर्ग जाने कुरा त छोडौं, तपाई स्वर्गको ढोकासम्म पनि पुग्न सक्नुहुन्न। यो सत्य तपाईले आफ्नो मनमा स्वीकार गर्नुपर्छ। 4 मे 1981 जीवात्माहरूसँग सम्पर्क। जीवात्माहरू भन्छन्, हामी यहाँ छौँ र तपाईहरू त्यहाँ, तर पनि हामी तपाईहरूलाई देख्न सक्छौँ, तपाईहरूसँग कुरा गर्न सक्छौँ र आफ्ना विचारहरू आदान प्रदान गर्न सक्छौँ। त्यसकारण पृथ्वीमा धेरै मानिसहरूलाई यो कुरा थाहा छैन। यही कारणले थोरै मानिसहरू मात्र हामीसँग सम्पर्क गर्न सक्छन्। जब पृथ्वीका आत्माहरू हामीसँग सम्पर्क गर्नमा सफल हुन्छन्, त्यसपछि हामीलाई धेरै खुसी लाग्छ। पृथ्वीमा धेरै मानिसहरूको विश्वास छ कि जीवात्मा जगतसँग सम्पर्क राख्नेहरू शैतान हुन्छन् र यस्तो गर्नु मानिसको लागि खराब र खतरनाक हुन्छ। यस्ता विचार बिल्कुल गलत हुन्। जीवात्मा जगतसँग सम्पर्क गर्नु नराम्रो हो भन्ने सोच पनि एकदम गलत हो। केही मानिसहरू जीवात्मा जगतसँग सम्पर्क गर्नु गलत हो भन्ने विश्वास गर्न बाध्य हुन्छन्। उनीहरूलाई यस्तो सम्झाइन्छ कि यसले हामी जीवात्माहरूलाई बाधा पुग्छ र हामीलाई पृथ्वीमा बोलाउँदा हाम्रो उन्नति रोकिन्छ। यी गलत धारणाहरू हुन्। सत्य यो हो, यदि हामीले पृथ्वीका मानिसहरूसँग सम्पर्क गर्ने अनुमति माग्यौं भने सर्वशक्तिमान ईश्वर र उच्चतम भली आत्माहरू धेरै प्रसन्न हुन्छन्। थाहा छ, हामी मध्ये केही जीवात्माहरूले आफ्ना प्रियजनहरूलाई गलत काम गर्नबाट रोक्न केही संकेतहरू दिन्छन्, किनभने हामी चाहन्छौँ कि जीवात्मा जगतमा आउँदा उनीहरू पनि हामीसँग उच्च लोकमा रहन सकुन्। जीवात्माहरूद्वारा पृथ्वीका मानिसहरूलाई टेलिप्याथी विचारहरूको माध्यमबाट निर्देशित पठाइन्छ, जसलाई प्रक्षेपित विचार भनिन्छ।
पृथ्वीको आत्माहरूद्वारा आफ्नो अवचेतन मनको माध्यमबाट ती विचारहरू वा संकेतहरूको व्याख्या गरिन्छ।